नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नारायण आले युट्युब च्यानल। हजुरहरूले मेरो युट्युब च्यानल नारायण आलेलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको घन्टीमा पनि थिचिदिनुहोला, किनकि मेरो प्रत्येक भिडियोको जानकारी तपाईहरूमाझ चाँडो आउनेछ। आज म छोटो अनि मिठो कथा सुनाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म सुनेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्ने आशा पनि गर्दछु र मेरो कथा सुरु हुन्छ यहाँबाट। धेरै समय अघिको कुरो हो। एक गाउँमा दुई दम्पति बस्थ्यो। उनीहरू एक अर्कालाई असाध्यै माया गर्थ्यो। एक दिन श्रीमतीले श्रीमानलाई एउटा काइँयो ल्याइदिन आग्रह गरिन्, किनकि उनको कपाल लामो थियो। त्यही कपाललाई कोर्न अनि सम्हालेर राख्नको लागि काइँयो ल्याइदिन अनुरोध गरिन्। तर श्रीमानले काइँयो ल्याउन नसक्ने कुरा बतायो। उसले सम्झायो कि उसँग अहिले पैसा छैन, मेरो घडीको पिन भाँचिएको छ, त्यो पनि किन्ने पैसा त छैन मसँग, झन् काइँयो ल्याउने कुरो गर्छौ। तर श्रीमती भने जसरी नै काइँयो ल्याउनु पर्छ भन्दै जिद्दी गर्न थाले। रिसै रिसमा उनी काममा निक्लियो। जाँदा जाँदा बाटोमा उसको नजर एउटा घडी पसलमा पुग्यो। उनले सोध्छ त्यो घडी त्यही बेचेर श्रीमतीको लागि एउटा काइँयो किन्ने विचार गर्यो र त्यही अनुरूप घडी त्यही बेचेर उनले एउटा काइँयो लिए। बेलुकी उनी अफिसबाट घर फर्किए। हातमा काइँयो लिएर श्रीमतीले काइँयो दिनै लागेको के थियो, तर अचानक श्रीमतीको त्यो हाल देखेर उनी अचम्ममा परे, छक्क परे, किनकि श्रीमतीले पनि कपाल काटेर छोटो बनाइसकेको रहेछ। बिचरा श्रीमतीले नि आफ्नो श्रीमानको लागि भनेर आफ्नो लामो कपाल बेचेर श्रीमानको लागि घडीको नयाँ पिन किनिदिएको रहेछ। जब श्रीमानको कुरा श्रीमतीले थाहा पाए, श्रीमतीको कुरा श्रीमानले थाहा पाए, एक अर्काको माया देखेर उनीहरू अचानक दुईजना हेराहेर भए र अनि उनीहरू दुईजनाको आँखाबाट आँसु बग्न थाल्यो। यी आँसु उनीहरूको आवश्यकता पुरा नभएर एक अर्काको लागि गरिने मायामा गरिने त्यागको आँसु थियो। साथीहरू, हामीले यो कथाबाट के शिक्षा पाउन सक्छौँ भने हामी जसलाई नै माया गर्छौँ, मायामा कुनै शर्त नराखिकन, कुनै दोष आरोप प्रत्यारोप नलगाइकन, रिस लालच रहित हृदयदेखि नै माया गर्नु जरुरी छ भन्ने कुरोको शिक्षा दिन्छ। र जसलाई हामी मुटुदेखि माया गर्छौँ उसले नै हामीलाई मुटुदेखि नै माया गर्नेछ। जब दुई आत्मा हृदयदेखि माया गर्छ, धन दौलतको लोभ गरिँदैन, लोभ गर्छ त केवल एक अर्काको मायाप्रति। यही शिक्षा पाउन सक्छौँ हामीले यो कथाबाट। यहाँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ कमेन्टमा जानकारी दिनुहोला। यहाँहरूको समय शुभ रहोस्। जय नेपाल।